नमस्कार साथीहरू, यहाँहरूलाई लाजिम भ्लगमा। यहाँहरू चाहिँ भान्जाहरू अघि बिहानै 4 बजीदेखि खटेर यहाँ चित्रहरू सबै तयार पारेर आगो फुकिसक्नु भएको छ। आज चाहिँ 49को काम बोजूको। यहाँ चाहिँ एकदम होइन भाइहरूको चाहिँ के छ भने सहयोगी क्या एकदमै बिहानैदेखि यसरी जाडो नभनिकन ऊ पानी ल्याउने तरिका नि अर्कै छ क्या। तेरिका भान्जा है हाम्रो यता भाइ। पानी चाहिँ कहाँबाट ल्याएको भान्जा?
यो पानी उमाथि
हिजो नै होइन?
हो नि।
खटाइ चाहिँ हो क्या 4 बजेदेखि यस्तो चिसो पानीमा। दोस्रो चुलो सल्काउँदै भान्जा, धुवा चाहिँ धेर आउँदो रहेछ होइन भान्जा?
त्यसो गर्छ त्यो एक हप्तासम्म भातै दिँदैन कुकुरले। त्यो गु कालो गु हगेर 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 लास्टै गएपछि त्यो गु हग्नु बन्द गर्छ कुकुरले। अब भात खानु नपाएको त्यो झोकमा अब खाइदिन्छ नि, त्यसले बक्कु खान्छ, पुरा आन्द्रा भर्छ।
भनेपछि उसलाई बाँधेर राख्नुपर्ने।
अनि बाँधेर त्यो पुरा राख्छ।
यहाँ खसी जस्तै अरे के,
अनि त्यो नागाको दाउ यत्रो लामो हुन्छ, त्यो दाउले ख्वाममा हान्छ, त्यहाँबाट भरे मरेपछि त्यसको आन्द्रा निकालेर केलाउँदैन, अनि दुईतिर बाँध्छ, अनि उमाल्छ भग भग भग।
अरे
अनि उमालेपछि त्यो भित्र चामल हुन्छ नि त, त्यसलाई काट्छ अनि स्याट स्याट खान्छ।
मसलाहरू चाहिँ लाउँदैन,
बिरालो चाहिँ बिल्ली चाहिँ
उनीहरूकै मसला के अरे के खाँदैन, किरा सबै खान्छ त्यो।
चाइनिज जत्तिकै रहेछ हौ।
यहाँ एउटा जग्गा छ डिमापुर भन्ने, त्यो रेलवे स्टेसन, त्यहाँ नामेर हेर्नु त यस्तो लाइनै बसेको हुन्छ बजारमा, किराहरू यस्तो यस्तो किराहरू हुन्छ। त्यो ढुङ्गाको चेपतिर नदीको चेपमा एउटा उता त गान्धीपुग बनाउँछ, यस्तो माने कुना भने बनाउँछ त्यो, त्यस्तो के हो त्यो पनि खान्छ। त्यसको फेरि मात लागेपछि नि मान्छे यस्तो हुन्छ कि।
यहाँ चाहिँ अब खाना बनाउने टाइम भएछ कि चामल चाहिँ तातो पानीले धुँदैछ हौ भाइहरूले। यो एक फोसी चामल छ यहाँ, इस्कुस पनि तातो पानीमा भिजाएर तास्ने हो। यहाँ हाम्रो भान्जाले दिँदैछ ड्याम कि ड्याम।
इस्कुस देख्न सक्नुहुन्छ, म चाहिँ इस्कुस तासिरहेको छु है चट्टसँगले।
तासेको स्कुल चाहिँ कहाँ राख्ने?
यहाँ चाहिँ समाजसेवी भाइहरू मात्रै छ है, फेरि तपाईँहरूले अचाहिँदो नमान्नु होला।
बाटोमा यसो गरेपछि अहिले लडेको नि यहीँ।
यहाँ हाम्रो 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 भोटे भाइ
बर्खामा त लड्दैन मान्छे।
पाकिसक्यो त यो त यहीँ।
भरियो त।
एउटा कुर्सी लिएर आयो नि ठुलो कुर्सी।
चामल त झ्याम्मै अठाइ ए चार। यो त भरे यो एक भाँडा हुन्छ होला नि।
हो नि, खतरा बढ्छ नि हो।
हो नि। ल यहाँ हाम्रो सहयोगी भावनाका भाइहरू ड्याम कि ड्याम चिसोमै इस्कुस तास्दै हुनुहुन्छ।
दाजु ठाकुर लो बसौँ हजुर।
भाइले होइन, अहिले त फ्याफल सिकाएको भनेर
यो बोरी बनाउने हो। के हो फुपू, के ल्याइदिनु भयो? यो के ल्याइदिनु भएको? यो
के बनाइरहेको के पो भन्दैछ।
ठुलो बाबा हाँस्दैछन् है। के छ बुढा बा?
राम्रो छ।
अनि म तेरो घरमा फर्किदिनँ, म हिँडिहालेको फर्का हुन्थेन। ल फेरि हाँ भन्यो, के भन्यो भन्यो होइन।
छ्यामै कहाँ गयो? यसलाई म लात्तीले साह्रो राम्रो तोक्छ।
ठिकै भयो। एकैछिनै भयो।
यता यता
हेरौँ हिजोको ल त्यो हो कि होइन रहेछ, छ कि छैन रहेछ। ल हेरौँ,
ए ओधो गएको हो नि।
हिजोको दृश्य हेरौँ।
खाङ
त्यही त यहाँ बिहानभरि चारोमा चिसो हुन्छ भनेर झन् ढिलो ढिलो आएको, भात पकाउनु चाहिँ हतार गर्दो रहेछ।
अनि आनीका खासी हतार लाँदा त दान्थे मार चैतन्य नेबिकम
अब्बुई धुलै रहेछ। सरी सरी, आजदेखि भिडियो बनाउँदिनँ, सरी सरी, माफ पाउँ है।
हेडलाई साथी हो।
यहाँ चाहिँ मेरो फुपूको छोरासँग जिस्किरहेको छु म, भाइसँग र ठुली आमाको छोरासँग। ट्याक्कै उहाँहरू चाहिँ यहाँनिर कुर्सी टेबल जोड्ने काम गर्दै हुनुहुन्छ, उहाँ खाना पकाउने ग्याङहरू हुनुहुन्छ।
तातेपछि माथि टिनको सरर झऱ्यो।
ल मावालातिर आइयो, थाल्दिनँ रे माइजू। यो चाहिँ मेरो मावाला घर, माइजू बसिरहनु भएको छ। खोइ सोधिनँ माइजू मैले। 50वटा थाल लिनु आएको मावालामा म। ल थाल लिएर हिँड्यो माथिल्लो घरतिर, थाल लिएर आउँदैछु है हजुर। थाल 50वटा मात्रै होइन सोध्नु।
हामी कार्यक्रमको लागि थाल बोकेर आउँदैछौँ।
म गलेँ भनेर भाइले माया गरेर लिनु आएको,
तपाईँहरूलाई कसैले दाजुले गल्यो भनेर मैले चाहिँ हात सारा गर्न आएको। थाल बटुको कनेर पर्सि पुर्याउनु पर्छ अर्काको सम्पत्ति।
50वटा ल्याएको।
50वटा ल्याएको, भरे यहाँ गन्दाखेरि 30वटा मात्रै दियो भने गाह्रो छ।
ल जाउँ भाइ, होइन मैले गनेर ल्याएको, म छु त। ल लामाको सामान ल्याएर तयार पार्दै हुनुहुन्छ आस्याङ जोजूहरू। यो चाहिँ 49को काममा तयार गरेको
हेमेहरूले
मेमेहरूले
यस्तो तरिकाले गर्दो रहेछ।
यस्तो तरिकाले 49को काम सुरु हुँदो रहेछ। सबै तयारी भइसक्यो।
म 19 गतेको
ओ भाइ, भाइ यहाँ त छिटो। आम्मामै दामी पो भएछ हौ फुरुरु।
हो, टाढा मुढाहरू त्यो के अरे दावा कि के अरे, त्यो दावा कि के अरे।
हरियो पहेँलो आउँदैछ आउनु त, तर रातो रातो आएर पो अलिक खै अलिक ए हुँदै राख्नु न।
पुगेको मेरो पनि यसो लामाको एउटा डम्बरू किन्ने
अहिले सबै सामान रेडी भएपछि मात्रै भिडियो गर्नु न हौ दाजु।
होइन सजाएको पनि गरौँ न होइन, चट्ट कस्तो दामी देख्छ नि त सुरुदेखि त, यसरी सुरु हुँदैछ भन्ने कुरा
ए
अब डिउ चाहिने होला नि।
चाहिँ।
अब एउटा ड्यु
लामा
यो चाहिँ मण्डल,
मण्डल
यो बाङ्गेको बाङ्गेकै छ अहिले।
हाम्रो अब पढ्नेहरू चाहिँ यहीँ हुनुहुन्छ है, लामा भनिन्छ, बाहुनको चाहिँ अब ब्राह्मण पुरोहित भन्ला होइन।
मलाई पो धन्नै धन्नै उता लानु।
यो चारवटा चाहिँ भरे उसलाई फ्याँक्नुलाई त्यतै राख्नु, पाँचवटै पो चाहिन्छ।
अहिले ल्याउँदा नि मागेर छ अहिले छ।
असुरालाई पनि त चाहियो नि। त्यसलाई चाहिँ बनाएर नि, त्यसलाई चाहिँ यतैपट्टि यहाँनिर कानतिर यिनीहरूलाई त्यो चारसरमा राखिराख्नु हो चाहिँ अहिले भरे
यहाँनिर चार सुरमा हो, त्यहाँनिर ठाडो हो।
अहिले भरे राख न, यहाँ खप्ट्याएर राख।
ढुङ्गा माथि राख न हो त्यहाँ।
दारे चाहिँ नि इतुकुलान दुछि नि होटला दुछि नामी अनि यति लाकुर भासी दुम न अनि
पाँचवटामा कवाई मण्डल बनाउनु अनि बिचमा त्यो ठुलो उयो राख्नु।
ल ए गुरु सुरु गर्नु।
दासे चोरी याङला खतोकी खाके अनि यति बत्ती मरास बिनगे दासे याङलाई त्यो पद्मामाया डोलमला त्यही 49 दिने बत्ती ए पम्फामाया योन्जन तामाङ डोलमला चाहिँ तिनी याङला थे तिनी छलोरी चाहिँ ज्यानाले मार केवा थार्गाई याङला देवाचिन्दी सिंखामरी चाहिँ केवा थार्गाई बिसिना चाहिँ याङ तिनी 49 दिने बत्ती तिनी याङला दासे माम तिनी थेला केवा थार्बा दिन मुला जन्म किन्बा दिन मुला थेला चाहिँ तिनी केवा थार्बा गर्बा टिबा दिन मुला र इजो ङ्याल्बा रि चाहिँ आङ्गै लाइबा थुबा मी थुबा लाई थुबा लमिन थुबा ङ्याल्बा थुबारी चाहिँ केवा थार्गै पम्फा माया दादा चाहिँ तिनी हुन्छ याङला इजो 84 लाख जुनी थावार भन्दा याङ तोङ देवाचिन्जी सिंखामरी चाहिँ केवा थार्गै बिसिना चाहिँ जसरी याङसे बत्ती मराबान मुला तिनी 49 दिने बत्तीला इजो 49 दिने बत्ती मराबा चाहिँ याङसे तिले बिसामी तिनी थेला गर्भातिबा दिन मुला इजो चाहिँ दर्से बुलुङ आता गई सालाङ आता गई तिक्नै आता गई र याङला इजो भगवान बुद्धसे चाहिँ याङला मिलन स्वरूप नै चाहिँ केवा थार्गै बिसिनामी चाहिँ याङसे तिनी बत्ती मराबान मलाई
पम्फामाया।
लसो मेमे लसो। अब चाहिँ 49को काम सुरु भयो। उहाँ चाहिँ मेमेहरूले सुरु गर्नुभयो। यहाँ के गरेर के हुन्छ भन्ने पनि उहाँहरूले बुझाउनु भयो। अब चाहिँ हामीले उहाँहरूले पढेको पाठहरूमा पनि थोरै दृश्यहरू लिनेछौँ। साथीहरू अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला।
गाह्रो त्यो तिनचोटि फ्याँक गर्नु।
त्यो निचर्नु पर्थ्यो, तेल छ भने बल्दैन नि त्यो माथि।
हुन्छ। यसो ठुलो माइजू आउनु न, यसो हात समाउनु न, अनि यसो अलि तिनचोटि स्यावा गर्नु।
बोल्यो बोल्यो बोल्यो।
चामल मने यहाँ मलाई
मैले चामल के
दोलन ठाम्सी दिन्छु।
खतुकी अनि यता बसौँ यहाँनिर उयो।
हुन्छ नि, कपाल त आउँदै आउँदैन भने त नि
हुँदैन एकछिन एकछिन हटाउ गुन्द्री टप्पर त अहिले चाहिन्छ, कसले भन्छ नि फेरि।
पर खोला फ्याँक न।
अहिले खोला मात्रै फ्याँक्नु गुन्द्री।
मेला सुरु ला तल अनि यसोले या जमले लासेन हामी सिउ तल है याङ खतुकी दुबी खै कान्छी माम यसोरे हात जमले गरेर अब हामीले यहाँ अब
बस्ने तपाईँहरूले
तामाङ भाषाले भन्दा पनि अब कहिले 49 दिनको दिनमा गर्भ लिन्छ अरे। यो गर्भ लिँदाखेरि हामीले चाहिँ यो छलोकभित्र चाहिँ नरलोकभित्र चाहिँ नपरोस्,
यो पनि पढायो।
स्वर्गलोकतिर पुगोस्,
स्वर्गलोकतिरै चाहिँ जन्म लियोस् भनेर हामीले यो 12 तामाङ 18 वेद 1600 कालचोकको चाहिँ वेद राखेर लामा राखेर हाम्रो यो देउताहरूको
कहाँ गुरु पनि कहाँबाट किनेर ल्याएछौ?
मूर्तिहरू राखेर चाहिँ उहाँलाई चाहिँ अब आजदेखि भरिसके नरलोकतिरको जन्म नलियोस्, स्वर्गलोकतिरको चाहिँ जन्म लियोस् भनेर चाहिँ हामीले आज यो 49 दिनमा उहाँको गर्भ बसेको बेलामा हामीले यो बत्ती बालेर उहाँलाई चाहिँ आजदेखि आज
लडेको लाग्छ तपाईँलाई कहाँ इन्डियाको कि मलाई घुमाउने।
बाटो लानु खोज्दैछौँ।
गर्भ नरलोकमा है त।
लासो हेर्दैन फ्याफुल्ला।
ल ल ल।
ढुम्ले रेम्बसेले डुबेने
कुकुरको छाता लाग्ने चलाइ बोक्ला।
दासी सोले याजम लासिनामी ज्यानाले सुगे है त।
मान्यो ल हामीहरूले नमस्कार गर्नु थाल्यौँ। के भन्छ अब सासु आमाले तल।